कल्पवृक्ष हो यो। यो पात हेर्नुहोस्, यो अहिले एउटा पात छ। यो लगभग लगभग 2 हप्ताका भए यिनी। यो बिरुवाहरू हुर्काउनु भनेको आफ्नो सन्तानलाई हुर्काए जस्तै हुन्छ। बिरुवाहरू हुर्काउन सजिलो हुँदैन र यो 2 हप्ताको कल्पवृक्ष गजबसँग हुर्केको छ। यो 10वटा जति मैले यो चाहिँ बिउ उमारेको थिएँ र यो मसँग यहाँ पनि छ। यो पनि कल्पवृक्ष नै हो है। कतिपयले पात देखाइदिनुहोस् भन्नुहुन्थ्यो, मैले ठुलो गमलामा, एकदम ठुलो गमलामा छ यो। यो सम्भवतः कुनै ठुलो मन्दिरमा लगाउने रहर छ मलाई। ल हेर्नुहोस्, यो कल्पवृक्षको चाहिँ बिरुवा हो। यो चाहिँ भर्खरै मैले यो 2 हप्ताका बिरुवाहरू हुन्। यिनी पनि मन्दिरहरूमा, कुनै धार्मिक स्थलहरूमा लगाउनु पर्ला। र मैले यो गमलामा पनि रहरले मात्र लगाएको हो। पछि यसलाई चाहिँ कुनै मन्दिरमा लगेर लगाउनु पर्यो। घरमा लगाउन सकिँदैन, धेरै ठुलो हुन्छ। यिनी मेरा हरित अभियानका मेरा साथीहरू, यिनी बिरुवाहरू। हेर्नुहोस्, यो कल्पवृक्ष मलाई माडागास्करबाट बिउ डाक्टर पेट्रिक चाउले "Give me seed, I will give you trees" भन्ने अभियानका लागि पठाइदिनु भएको थियो।